जलिरहेको छ चिता, जलिरहेको छ नेपालीहरूको मन, जलिरहेको छ आज कलाकारहरूको मन। रहेनन् आज आदरणीय विशिष्ट अभिनेता, एकदमै चर्चामा रहनुभएको कलाकार रहनु भएन हामी माझमा सुनिल थापा राते काइँला, जसलाई चाहिँ हामीले राते काइँला भनेर चिन्छौँ, आज रहनु भएन उहाँ। धेरै कलाकारहरू आउनुभएको छ, विराज भट्टदेखि लिएर धेरै कलाकारहरू यहाँ आउनुभएको छ, धेरैजनालाई हामीले देख्यौँ। सम्पूर्ण कलाकार जगतमै आज एउटा मन दुखेको छ, हरेक कलाकारमा आज मन दुखेको छ। कलाकार मात्र नभएर चाहिँ धेरैजना उहाँको अन्तिम दिनको लागि चाहिँ धेरैजना यहाँनिर हामीले देख्न सक्छौँ। धेरैजना चाहिँ दर्शकहरू आउनुभएको छ, धेरै दर्शकहरू चाहिँ यहाँनिर आएर उहाँको श्रद्धाञ्जलीको लागि चाहिँ आउनुभएको हामीले देखिरहेका छौँ। रहेनन् राते काइँला, बल्दैछ चिता, बल्दैछ चिता, रहेनन् अब हामी माझमा राते काइँला सुनिल थापा, हाम्रो मन मुटुमा राज गर्नुभएको एउटा भिलेन, एकजना यस्तो व्यक्तित्व जसले चाहिँ नेपाली फिल्म जगतमा मात्र नभएर इन्डियन फिल्म जगतमा पनि उहाँले धेरै भूमिकाहरू निभाइसक्नु भएको छ, धेरै फिल्महरू खेलिसक्नु भएको व्यक्ति हुनुहुन्थ्यो। आज हामी माझबाट बिदा भइसक्नु भएको छ। अलबिदा, अलबिदा, अलबिदा सुनिल थापा, अलबिदा भन्न चाह्यौँ हामीले। अलबिदा, अलबिदा, अलबिदा। उहाँको चितामा अहिले पार्थिव शरीरमा चाहिँ आगो। फेसबुकमा पनि तपाईँहरूले गएर चाहिँ अन्जान खबर नेपालीमा हजुरहरूले सबै ठाउँमा चाहिँ है, Facebook, YouTube, TikTok, even Instagram पनि छ, तर इन्स्टाग्राममा चाहिँ त्यति पोस्टहरू हालेको छैन भने तपाईँहरूले फेसबुक, युट्युब, टिकटक सबै ठाउँमा गएर चाहिँ अन्जान खबर नेपालीबाट अन्जान खबर टाइप गरेर चाहिँ त्यहाँनिर के कसरी उहाँको मृत्यु भयो, कसरी मृत्यु भयो भन्ने कुराहरू चाहिँ जानकारी पाउन सक्नुहुन्छ। तपाईँहरूले यही टिकटकमा पनि केही जानकारीहरू राखेका छौँ हामीले, टिकटकमै पनि गएर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। केही जानकारी हामीले टिकटकमा पनि राखेका छौँ, सबै जानकारी चाहिँ टिकटकमा छैन नै। तपाईँहरूले फेसबुकमा गएर फेसबुक पेज अन्जान खबरमा चाहिँ गएर चाहिँ तपाईँहरूले विस्तृत जानकारीहरू पाउन सक्नुहुन्छ। कसरी उहाँको निधन भयो, कसरी आज सुनिल थापा हामी माझमा रहनु भएन भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। त्यहाँ विस्तृत जानकारीहरू हामीले राखेका छौँ। म बिहानदेखि बोलिरहेको छु, आज धेरै बोलिरहेको छु। बोल्ने क्रममा कहीँ कतै मैले गलत बोलेको रहेछु भने, गलत बोलेको छु भने चाहिँ सम्पूर्णले चाहिँ त्यसलाई क्षमा गरिदिनु होला। यो अलिकति क्षण नै त्यस्तै छ, यस्तो क्षणमा बोल्नलाई असहज हुन्छ, बोल्नलाई अलिक गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि मेरो शब्दहरू कहीँ कतै गलत भइरहेको होला, कहीँ कतै मैले बोलेका कुराहरू मिस्टेक भइरहेको होला। तपाईँहरूले सच्याएर चाहिँ त्यसलाई बुझिदिनु होला, सच्याएर सुनिदिनु होला। अहिले जतिसुकै यहाँनिर 582 जना हुनुहुन्छ, सबैजनाले चाहिँ अन्जान खबर फेसबुक पेजमा गएर चाहिँ तपाईँहरूले कसरी चाहिँ उहाँको मृत्यु भयो, किन उहाँको मृत्यु भयो, के कारण थियो उहाँको मृत्यु हुन भन्ने कुराहरू चाहिँ नेपालीमा फेसबुक पेजमा गएर फेसबुकमा गएर चाहिँ नेपालीमा अन्जान खबर सर्च गर्नुहोला। युट्युबमा पनि गएर तपाईँहरूले देख्न सक्नुहुनेछ। युट्युबमा पनि नेपालीबाटै अन्जान खबर भनेर छ, तपाईँहरूले गएर चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। एउटा लेजेन्ड कलाकार हुनुहुन्थ्यो उहाँ, एकदमै चर्चित कलाकार अभिनेता हुनुहुन्थ्यो। हामी माझमा आज उहाँ रहनु भएन, तथापि पनि उहाँको अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने उहाँको स्वर्गमा बास होस्। उहाँले मेरी कोम जस्ता प्रियङ्का चोपडासँग शुद्ध उहाँले चाहिँ फिल्म खेलिसक्नु भएको थियो। नेपाली र नेपाल जगतलाई चाहिँ उहाँले नेपालमा मात्र नभएर चाहिँ इन्डियादेखि लिएर धेरै बलिउड हलिउडमा पनि उहाँले आफ्नो भूमिका दिइसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ एकदमै सम्मानीय व्यक्ति, एकदम लेजेन्ड व्यक्ति हुनुहुन्छ। उहाँ हामी माझमा आज रहनु भएन, हामीसँग आज हामीबाट बिदाई भएर गइसक्नुभयो। हामीले के नै भन्न सक्छौँ होला र अलबिदा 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 सुनिल थापा राते काइँला बाहेक हामीले केही भन्ने अब रहेन यहाँ। तर जुन हिसाबले चाहिँ एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँ रहनु भएन, सबैको माझबाट बिदाई भएर जानुभयो। म एकदम भावुक भइरहेको छु, म आफूमै रोइरहेको छु। यो समयमा, यो क्षणमा म अहिले आँसु देखाउन त सकिरहेको छैन नै, तर पनि जसरी उहाँको यो अन्तिम क्षण छ, उहाँको अन्तिम क्षणमा चाहिँ एउटा मसँग शब्दहरू नै कमी भइरहेको छ, बोल्नलाई सक्ने एउटा शब्द नै रहेन। मैले यति भन्न चाहेँ दर्शकवृन्दहरूलाई, सम्पूर्ण दर्शकहरू, यो पशुपति हो है, सम्पूर्ण दर्शकहरूलाई मैले 450 लगभग 500को हाराहारीमा रहनुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ मैले एउटै रिक्वेस्ट के गर्न चाहेँ भने तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरू चाहिँ जति व्यक्तिहरू हुनुहुन्छ यहाँनिर हेरिरहनु भएको छ लाइभ, सबैजना चाहिँ गएर एकलट फेसबुक र युट्युब साथै टिकटककै प्रोफाइलमा पनि गएर तपाईँहरूले देख्न सक्नुहुन्छ। गएर चाहिँ त्यहाँ अन्जान खबर, नेपालीमा अन्जान खबर सर्च गरेर त्यहाँ फलो पनि गरिदिनु होला। साथसाथै फलोको साथसाथै चाहिँ तपाईँहरूले गएर चाहिँ त्यहाँनिर उहाँको मृत्यु कसरी भयो, निधन कसरी भयो भन्ने जानकारीहरू हामीले राखेका छौँ। त्यो जानकारीहरू चाहिँ बुझ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। मरण त एक दिन सबैको छँदैछ। देख्न सकिन्छ हामीले यहाँ कलाकारहरू बसिरहनु भएको छ। हामीले त्यहाँ निर शाहलाई देख्यौँ, अरू कलाकारहरू पनि हुनुहुन्छ। यहाँ ठ्याक्क सुनिल थापा हार्दिक श्रद्धाञ्जली लेखिरहेको ठाउँमा हामीले निर शाहलाई पनि देख्यौँ। मैले ठ्याक्क उहाँको नाम चाहिँ याद भएन, तर उहाँ चाहिँ जुन यो कविताको यसमा देख्नुहुन्छ, उहाँ पनि देख्न सक्यौँ। मैले ठ्याक्कै उहाँको नाम ठम्याउन सकिनँ, उहाँले पनि अलिक छोपिरहेको छ त्यहाँनिर। निर शाह राजा साहब हुनुहुन्छ उहाँ। हजुर, निर शाह, धेरै व्यक्तित्व, धेरै कलाकारहरू आउनुभएको छ आज उहाँको अन्तिम विदाईको लागि। सुनिल थापा विशिष्ट कलाकार हुनुहुन्थ्यो, हामी माझबाट आज विदाई भएर गइसक्नुभयो, हामी माझमा आज रहनु भएन सुनिल थापा। सबैजनालाई मैले एउटै रिक्वेस्ट गरेँ, एउटै मेरो रिक्वेस्ट छ, सबैजना फेसबुक र युट्युबमा गएर नेपालीमा अन्जान खबर टाइप गरेर चाहिँ सबैजनाले हेरिदिनु होला, उहाँको कसरी चाहिँ मृत्यु भएको थियो भन्ने कुराहरू हामीले त्यहाँ प्रष्ट रूपमा राखेका छौँ। डोना थापा कुलबोय विश्व लिम्बू नै रहेछ। हजुर हजुर, सबैजना कलाकारहरू, सम्पूर्ण कलाकारहरू आउनुभएको छ। एकजना कलाकार बित्नु भएको हो, त्यो भएको कारणले पनि हो। आज सम्पूर्ण कलाकार जगतको एउटा खम्बा ढलेको हो। एउटा खम्बा ढलिरहँदाखेरि चाहिँ कलाकारहरू नआउने भन्ने त कुरै भएन। सबैजना जो जो हुनुहुन्छ सबैजनाले चाहिँ अन्जान खबर फेसबुकमा